साथीहरू देख्न सक्नुहुन्छ, घरबाट ठिक्क बाहिर निस्केको त आज त मौसम त छ्याङ्ग छ त जताततै। अनि यसो एउटा भिडियो हानिदिन पर्यो भनेर फेरि ठिक साँझको समयमा म निस्किहालेँ, भिडियो एउटा चाहिँ बनाउँछु। अहिले चाहिँ मौसम एकदम राम्रो छ। यो चाहिँ गुल्मी जिल्ला कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 नयाँ गाउँदेखि बनाएको भिडियो है। यस्तो देखिन्छ कि घरबाट बाहिर निस्कियो त कुरै छोडौँ है, यस्तो नजारा देखिन्छ। साँझको टाइममा आज मौसम छ्याङ्ग भइराखेको रहेछ, त्यही भएर यसो भिडियो हान्ने भनेर है साथीहरू। जसलाई पनि आफ्नो जन्मेको ठाउँ चाहिँ एकदम सुन्दर लाग्छ जस्तो भए पनि, तर मलाई चाहिँ यो गर्वै लाग्छ क्या। नयाँ गाउँको डाँडा भनेपछि त यस्तो छ कि तपाईँको जताततै देखिन्छ क्या, जताततै। घरबाट बाहिर निस्कियो उठ्यो, बाहिर उठेर बाहिर निस्कियो भने त छ्याङ्ग जताततै देखिने, कहीँ कसैले नछेकेको। यो चाहिँ पारी पारी यो काली लेक, त्यसपछि कराङतुङ, तमे अनि भुर्तुङ, टोलाकोट, नागा, छापचोर, यो कोरेङ, खन्यापाटा, यही लगायत यो साह्रै देखिन्छ क्या, सबै देखिन्छ क्या। यो अब यो पारीको अब फोक्सिङ भयो, उता थाप्लेको लेक भयो, पारीसम्म अब पर्वतको डाँडा समेत देखिन्छ क्या पुरै। टक्क निस्केको अहिले क्या मजाको के, फेरि क्या मजाको भइदिएको के आज। फेरि तुयेल सुएल कुहिरो सुइरो पनि नै, एकदम छ्याङ्ग के। अब साथीहरू यो मौसमले गर्दाखेरि भन्नुपर्दा अब हिउँ लाउन लाए जस्तो देखियो के। टक्क म फेरि गाउँले पारामा टक्क निस्किहालेँ घरबाट। घरबाट निस्किँदा बित्तिकै यसो मौसम छ्याङ्ग देखिसकेपछि त होइन यार एउटा भिडियो चाहिँ हानिदिनु पर्यो भनेर फाइनली चाहिँ भिडियो बनाएको छु साथीहरू। अब यहाँ टक्क यहाँ बसेर हेर्ने हो भने नि साथीहरू, क्या यार हेरेको हेरे चाहिँ हुन्छ कि, अझ लाइट बल्न पर्छ साँझको टाइममा त। अब यो चाहिँ यता पछाडिको भेग हेर्नलाई चाहिँ फेरि उताबाट घुमेर जानुपर्छ, यही बाटो पछाडिको बाटो छ, त्यसैबाट पछाडि गाडी हिँड्ने बाटै छ। ट्याक्क अहिले ल्याएर म यता अब यो चन्द्रकोट गाउँपालिकाको गब्दे त देखिँदैन, जैथान चाहिँ देखिएको छ, धुवा पुत्ताएका छन्, पाडा साडा टक्क पोल्न लाग्यो कि साथीहरू। ल्याएर टक्क भिरमा आएको त यार एउटा घोरल रहेछ ल्याएर साथीहरू, टक्क बसे ह उभिएको रहेछ साथीहरू। अब बोल्ने हो भने चम्किन्छ, अब के गर्ने, यसले चाहिँ बारीमा केही राख्न दिएन के। अलि मेरो फोन राम्रो छैन साथीहरू, के गर्ने, नत्र मैले जुम गरेर त्यसलाई देखाउने कोसिस गर्ने थिएँ। फाइनली जुम चाहिँ गरेर यसो चाहिँ देखिला जस्तो चाहिँ बनाएँ। यति ठुलो छ नि साथी, यति ठुलो छ नि, के बताउँ तपाईँहरूलाई यार। देख्न सक्नुहुन्छ अब पहाडमा यस्तो छ। अब यसले चाहिँ कोदो भयो अनि सिल्टुङ सिमीको झाल केही राख्दैन यार साथीहरू, अब के गर्ने यार।
यसले केही जात राख्ने भएन के। कति ठुलो छ है साथीहरू, कति ठुलो छ। टक्क यो अब बारीमा अब मान्छे छैनन् भनेर टक्क निस्किएछ के अब खानालाई। फेरि हाम्रो फेरि यो घर एक्लो छ, अलि एकान्तमा छ घर। अनि त्यसपछि फेरि यतापट्टि तपाईँको देख्न सक्नुहुन्छ पुरा जङ्गल छ, यो पछाडिपट्टि चाहिँ पुरा जङ्गल छ। अहिले चाहिँ यो ठिक्क बारीमा निस्किनलाई चाहिँ आएको रहेछ। अब यहीँनिर छ बारी साथीहरू, के गर्नु, केही राखेन के यो। यसले भन्दा यो खरायोले त केही जात राख्ने भएन कि, केही जात पनि के, यसले त भ्याउने भयो के साथीहरू। के गर्ने, अब गाउँमा बसिएछ, बाँदर खरायो मृग यिनीबाट पनि जोगाउन छ खेतीबारी। गाह्रो छ, गाह्रो छ, तर सुन्दर ठाउँ छ, तर गाह्रो छ। के गर्ने, खेती बचाउनै गाह्रो छ क्या। अहिले त बाँदरले त यति हटाएको छ नि, यति हटाएको छ नि, कसम भए पनि यसलाई त छ्यापी छ्याप काट्दा नै हुन्छ कि। मान्छेलाई कोपर्न लागिसक्यो बाँदरले, अब के गर्ने, अटेर भयो के, अति गर्छ। अब यो चाहिँ अब के गर्ने, पालिकाले यसो केही बाँदरलाई नियन्त्रणको सहयोग गरिदिने भए त अलि सजिलो हुन्थ्यो, तर यस्तो हुँदैन, भने जस्तो हुँदैन। तर साथीहरू तपाईँलाई मैले अरू कुरो केही जोड्न चाहिनँ। यो चाहिँ गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 नयाँ गाउँदेखि भिडियो बनाएको छु। अब यहाँ यस्तो भ्यू देखिन्छ हाम्रो गाउँबाट चाहिँ भन्ने सूचना प्रदान गर्दैछु साथीहरू। यस्तो दामी देखिन्छ नि अहिले लाइट बलेपछि नि यति दामी देखिन्छ के। अहिले चाहिँ आज चाहिँ मौसम चाहिँ अब ल अब टक्क हिउँद लाउला जस्तो गऱ्यो है साथीहरू। हेर्नुहोस् टक्क आफ्नो अब यो खरबारी, खर अहिले चाहिँ अब फुलिरहेको छ। के अहिले नजिकै छ के बारी। अब देख्न सक्नुहुन्छ तपाईँहरूले यो केसरी लगाएको, यो केसरी चाहिँ खाने रहन्छ। अब सिमी भयो, बोडी भयो, यो सबै खाने रहेछ। यहाँबाट टाढाबाट देख्दा नि कति ठुलो छ क्या साथीहरू। अब खेतीमा चाहिँ अहिले हामीले यता चाहिँ बेसार रोपिराखेका छौँ। यहाँ पनि छ, तल पनि छ साथीहरू बेसार। अब यता कोदो, अर्ग्यानिक कोदोको खेती गरेका छौँ। मकैहरू त भाँचियो फाइनली गाई। सिलाम चाहिँ अहिले राम्रो भएन है साथीहरू। सिलाम चाहिँ अहिले यहीँनिर मात्रै अलिअलि भएको छ, नत्र अरू सबै सिलाम भएन अहिले। अहिले सिलामको सिजन खासै रहन्छ के। अगर भिडियोलाई मन पर्यो भने साथी एक लाइक, एक कमेन्ट अरू एक सेयर गरिदिनु, अनि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुल्नु है साथीहरू। अरू काम छोडेर भए पनि सब्सक्राइब गरिदिनु। सनिस भाइलाई यस्तो भए पनि सहयोग हुन्छ तपाईँहरूको। तपाईँको साथ सपोर्ट अति महत्त्वपूर्ण छ मलाई अहिले यार, के गर्नु। अस्ति त्यो बरेङ कप 2082 को चाहिँ युट्युबमा लाइभ बस्नु पर्यो भनेर गएको त यार, 50 सब्सक्राइब नभइकन त लाइभै बस्नु नपाइने त यार। है हाम्रो साथीहरू कहाँ छन् हो, कहाँको कुनामा छन्? सब्सक्राइब गर्ने यार, यसो गरिदिनु पर्यो के सब्सक्राइब भनेर, अनि दाइलाई भनेर यसो सहयोग त गरिदिनु पर्यो नि यार साथीहरू यार। एउटा सब्सक्राइब गरेर एउटा लाइक गर्नलाई चाहिँ मोबाइल चाहिँ बिग्रिँदैन साथीहरू।
यो चाहिँ ध्यान गरौँ है। अगर सब्सक्राइब गरेर, ठिक छ, मेरो पनि सब्सक्राइब गर्नु है। तपाईँको च्यानल छ भने सब्सक्राइब गरिदिनु है, मेरो पनि भन्नुहोस्, म गरिदिन्छु। त्यस्तो म ऊ छैन। एउटा सब्सक्राइब गरेर एउटा लाइक गरेर चाहिँ मोबाइल बिग्रिँदैन साथीहरू।